नमस्ते सम्पूर्ण गजल प्रेमी मनहरूमा, म निखिल उदासको तर्फबाट आज म आफैले रचना गरेको गजल वाचन गर्ने कोसिस गर्दैछु। हजुरहरूलाई कस्तो लाग्छ सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला। सल्लाह किन माग्नु पर्यो आफ्नै मर्जी गर्ने भए। सल्लाह किन माग्नु पर्यो आफ्नै मर्जी गर्ने भए, उकालो जानु पर्छ भन्दै आफै ओह्रालो झर्ने भए। सल्लाह किन माग्नु पर्यो आफ्नै मर्जी गर्ने भए, उकालो जानु पर्छ भन्दै आफै ओह्रालो झर्ने भए। सुन्दर घर परिवारको सपना देखाउछौ किन? सुन्दर घर परिवारको सपना देखाउछौ किन? आगो लगाई जलाउन त्यही पेट्रोल छर्ने भए। सल्लाह किन माग्नु पर्यो आफ्नै मर्जी गर्ने भए, उकालो जानु पर्छ भन्दै आफै ओह्रालो झर्ने भए। अब त त्यहाँ जानु पर्छ भन्छिन् कहिले खुसी हुँदै। अब त त्यहाँ जानु पर्छ भन्छिन् कहिले खुसी हुँदै। क्षणिक खुसी किन दिनु छोडी अन्तै सर्ने भए। सल्लाह किन माग्नु पर्यो आफ्नै मर्जी गर्ने भए, उकालो जानु पर्छ भन्दै आफै ओह्रालो झर्ने भए। आवेगमा आई रिसाएर भनाभन गर्नु आखिर किन? आवेगमा आई रिसाएर भनाभन गर्नु आखिर किन? नराम्रो कुरा सुनेर फेरी आफ्नै गह भर्ने भए। सल्लाह किन माग्नु पर्यो आफ्नै मर्जी गर्ने भए, उकालो जानु पर्छ भन्दै आफै ओह्रालो झर्ने भए। भेटिन्छन् पुल जहा त्यही जिन्दगिकाे गोरेटोमा। भेटिन्छन् पुल जहा त्यही जिन्दगिकाे गोरेटोमा, भङगालोमा नपस तिमी जिवनको नदी तर्ने भए। सल्लाह किन माग्नु पर्यो आफ्नै मर्जी गर्ने भए, उकालो जानु पर्छ भन्दै आफै ओह्रालो झर्ने भए। उकालो जानु पर्छ भन्दै आफै ओह्रालो झर्ने भए। हजुर, म आफैले रचना गरेको गजल अनि मेरो वाचन हजुरहरूलाई कस्तो लाग्यो? सल्लाह सुझाव पनि प्रतिक्रिया दिन नभुल्नुहोला। यदि मन पर्यो भने लाइक, कमेन्ट एन्ड सेयर गरेर साथ दिनुहोला। धन्यवाद।